ल, आज म क्लास 12 को कम्प्युटरको PHP with MySQL server side स्क्रिप्टिङको one shot video लिएर आएको छु। आज यो भिडियोमा मैले PHP with MySQL को फुल कन्सेप्टलाई कभर गर्नेछु। योभन्दा अघिल्लो भिडियोमा मैले SQL को फुल कन्सेप्ट कभर गरेको थिएँ। हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुहोस् अनि त्यसपछि यो भिडियोमा आउनु होला। ल, अब ढिला नगरी यो भिडियोतर्फ लागौँ। आज हामीले योमा इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्नेछौँ। मैले यहाँ 3 देखि 4 वटा क्वेसन राखेको छु होइन। अब त्यो क्वेसनहरू आज हामीले सल्भ गर्नेछौँ। आज के के गर्नेछौँ त हामी पहिला त्यो डिस्कस गरौँ अनि त्यसपछि त्यो क्वेसनतर्फ लागौँला के के गर्नुपर्छ। अब यो PHP हामीलाई बोर्ड इक्जाममा 5 मार्क्सको क्वेसनमा सोध्छ, अरमा सोध्छ। जाभा स्क्रिप्ट र PHP मध्ये दुइटैबाट एउटा गर्नलाई भनेको हुन्छ हाम्रो बोर्ड इक्जाममा होइन। अब जाभा स्क्रिप्टमा त अब लोजिकल क्वेसनहरू नि सोध्न सक्छ, जाभा स्क्रिप्ट अलिक गाह्रो नि मानिन्छ। त्योभन्दा सजिलो यो PHP हो। 4-5 लाइनको कोड लेख्यो भने PHP मा 5 मार्क्स आउँछ। त्यही भएर म त सजेस्ट गर्छु जाभा स्क्रिप्टभन्दा PHP को कोड गर्नु ठिक। 4-5 लाइन लेख्यो 5 मार्क्स आयो। उता जाभा स्क्रिप्टमा अब कहिलेकाहीँ अब गाह्रो वाला क्वेसन पनि सोध्न सक्छ। अब प्राइम नम्बर निकाल्न भन्यो भने त्यहाँ धेरै नाना थरीका लुप लगाउनुपर्छ, के गर्नुपर्छ। त्योभन्दा राम्रो यो PHP मा सजिलै क्वेसन सोध्छ र 5-7 लाइनमा 8-10 लाइनको कोड लेखेपछि 5 मार्क्स आउँछ। त्यही भएर जाभा स्क्रिप्टभन्दा यो PHP गर्नु ठिक मेरो विचारमा। अब कसैलाई जाभा स्क्रिप्ट पनि सजिलो लाग्न सक्छ, त्यो कुरा बेग्लै छ, तर PHP गर्दा ठिक हो। अब ढिला नगरी क्वेसनतर्फ लाग्यौँ। सुरुमा हामीले सल्भ गर्नेछौँ write down the server side script। Server side script भनेकै हाम्रो PHP भन्न खोजेको हो। To create a database, connect with it, create a table and insert a data in it। यो 8 मार्क्सको क्वेसनमा सोधेको थियो, त्यो मैले यो क्वेसन ओल्ड is गोल्डबाट राखेको छु। अनि हाम्रो अर्को क्वेसन के सल्भ गर्नेछौँ त आज, write a PHP script to connect to a MySQL database named exam and update the name to Ranjan in the details table where ID equals to 1। अब के भनेको छ म यो अब गर्ने बेलामा डिस्कस गरेर गरौँला। अब तेस्रो नम्बर क्वेसनमा मैले के राखेको छु भन्दाखेरि write a PHP script to connect to a MySQL database named NEB and delete the exam 2022 in the exam table। यति कुरा आज हामी यो भिडियोमा सल्भ गर्नेछौँ। अझै योमा मैले अब इन्सर्टको कुरा यहीभित्र आउँछ होइन, अनि त्यसपछि अपडेटको कुरा यहीँ आयो, डिलिटको कुरा यहीँ आयो। आज यो भिडियोमा मैले फुल यो के भन्छ PHP with MySQL को फुल कन्सेप्ट क्लियर गर्नेछु। अब ढिला नगरी गफ नगरी हामी 1 नम्बर क्वेसनतर्फ लागौँ न। के भनेको छ त 1 नम्बरको क्वेसनमा, write down the server side script to create a database, connect with it, create a table and insert data in it। यो 1 नम्बरको क्वेसन ओल्ड is गोल्डबाट मैले राखेको छु। 8 मार्क्सको क्वेसन सोधेको रहेछ, हजुरहरू पल्टाएर हेर्न सक्नुहुन्छ। यो क्वेसनमा के भन्न खोजेको छ भन्दाखेरि एउटा अब write down the server side script। अब सर्भर साइड स्क्रिप्ट भनेको PHP को स्क्रिप्ट कोड लेख भनेको छ। के गर्नको लागि, टु क्रिएट अ डेटाबेस। एउटा डेटाबेस क्रिएट गर्नको लागि PHP को स्क्रिप्ट लेख्न भनेको छ। अनि त्यसपछि जुन हामीले डेटाबेस क्रिएट गरेको हुन्छ, डेटाबेसको अब नाम जेसुकै राख्दा हुन्छ हजुरहरूको विचारले, योमा तोकेको छैन भने जे नाम राख्दा नि भयो। अब त्यो डेटा क्रिएट गरिसकेको डेटाबेसलाई अब कनेक्ट गर्ने, अब हाम्रो लोकल होस्टको सर्भरसँग त्यो डेटाबेसलाई कनेक्ट गर्ने होइन। अनि कनेक्ट गरिसकेपछि त्यो डेटाबेसभित्र एउटा टेबल क्रिएट गर्ने, अनि टेबल क्रिएट गरिसकेपछि त्यो भित्र डेटा राख्ने। यति कुरा भनेको छ। यति कुरा यो लगभग 25 देखि 30 लाइनको कोड जान्छ होइन। अनि त्यति लाइनको कोडमा यो हाम्रो 8 मार्क्स आउँछ। त्यही भएर यो PHP मलाई सजिलो जस्तै लाग्छ। अब ढिला नगरी हामी उता के भन्छ सल्भ गर्नुतर्फ लागौँ न। सुरुमा के भनेको छ, write down the PHP code अथवा server side code to create a database। अब डेटाबेस क्रिएट गर्नको लागि हामीले PHP को कोड लेख्न भनेको छ। PHP को कोड लेख्नको लागि जसरी अब हेर्नुहोस् त, जाभा स्क्रिप्टको कोड लेख्नको लागि हामी अब त्यो कुन चाहिँ स्क्रिप्ट ट्यागको युज गर्छौँ होइन। त्यसै गरी PHP को कोड स्टार्ट गर्नको लागि हामीलाई सबैलाई थाहा छ, एउटा यो एङ्गुलर ब्राकेट ओपन गरेर क्वेसन मार्क अनि PHP लेख्छौँ। यति लेख्यो भने हाम्रो त्यो जुन सर्च इन्जिन हुन्छ होइन, इन्जिन जुन हुन्छ त्यसले थाहा पाउँछ कि अब हाम्रो योभन्दा तल सबै PHP को कोड हुनेछ। यति थाहा भयो। अब हामी डेटाबेस कनेक्ट गर्नतर्फ लागौँ। डेटाबेस पहिला त क्रिएट गर्नु पर्यो। डेटाबेस क्रिएट गर्न कहाँ गर्ने त, एउटा लोकल होस्टको सर्भरमा कनेक्ट गर्ने। त्यही भएर हामीले यो PHP कोडलाई लोकल होस्टको सर्भरसँग पहिला कनेक्ट गर्नुपर्छ। त्यही भएर मैले यहाँ अब एउटा अब हामी भेरिएबल सपोज गरौँ। भेरिएबल अब जे लेख्दा नि भयो। अब भेरिएबल सपोज गरेर हामीलाई त थाहा छ भेरिएबल कसरी PHP मा डिक्लेयर हुन्छ, डलर साइन दिने होइन। अब कन भन्ने मैले एउटा भेरिएबल राखेँ। यो PHP लास्टै फ्लेक्सिबल हो। PHP मा अब के भन्छ यो डेटाबेस होइन, यो भेरिएबललाई पहिला डिक्लेयर पनि केही गर्नु पर्ने, डाइरेक्ट अब डलर लेखेँ होइन, अनि कन लेखिसकेपछि अथवा मैले आफ्नो नाम लेखेपछि अथवा मोन्टेसरी जे लेख्दा नि भयो होइन, त्यो डेटा त्यो भेरिएबल क्रिएट हुन्छ। अब भेरिएबलभित्र म के गर्छु त, माइएसक्युएलआई कनेक्ट लेख्छु। माइएसक्युएलआई CONNECT।
माइएसक्युएलआई कनेक्टले के बुझ्छ? एउटा फङ्सन होइन, फङ्सन योले के भन्छ कि अब हाम्रो जुन हुन्छ नि अब यो लोकल होस्टसँग कनेक्ट गरिदिन्छ। यो यसको एउटा फङ्सन हो माइएसक्युएलआई कनेक्ट, जसले हाम्रो डेटाबेस र होइन हाम्रो जुन पिएचपी कोड र लोकल होस्टलाई कनेक्ट गरिदिन्छ माइएसक्युएलआई कनेक्ट अन्डरस्कोर कनेक्टले। अब के गर्ने त? अब हामीलाई सबभन्दा सुरुमा लोकल होस्टको नाम दिनुपर्छ। हाम्रो बाई डिफल्ट लोकल होस्टको नाम लोकल होस्ट नै हुन्छ, अथवा तपाईँलाई अब आइपी एड्रेस लेख्नु छ भने 127.0.0.1 लेख्दा नि भयो, अब आइपी एड्रेसकै कुरामा गयो भने, नत्र local host simply local host लेख्दाखेरि हाम्रो त्यो के भन्छ सर्च इन्जिनले बुझ्छ। अब त्यसपछि अब हाम्रो सर्भरको नाम आइसकेपछि अब सर्भरको युजर नेम दिनुपर्छ। अब by default user name root हुन्छ, रुट भयो होइन। अब बाई डिफल्ट अब कसै सर्भरभित्र छिर्नको लागि युजर नेम दिएपछि त्यो केही सर्भरभित्र इन्ट्री गर्नको लागि हामीलाई पासवर्ड त चाहिन्छ। विदाउट पासवर्ड केहीमा इन्ट्री गर्न मिल्छ भन्नुहोस् त? मिल्दैन नि। त्यही भएर अब यहाँ पासवर्ड राख्नुपर्छ। तर बाई डिफल्ट हाम्रो जुन रुटको जुन पासवर्ड हुन्छ त्यो इम्प्टी हुन्छ। त्यही भएर मैले डबल इन्भर्टेड कमा ओपन गरेर क्लोज गरिदिएँ, यो इम्प्टी भनेर बुझ्छ होइन। अब हामीलाई त डेटाबेस क्रिएट गर्नै भनेछ। इफ हाम्रो प्री एक्जिस्टिङ डेटाबेस हुन्थ्यो भने अब हामी यहाँ कमा दिएर डेटाबेसको नाम लेख्दा हुन्थ्यो सिम्पली, तर हामीलाई अब डेटाबेस क्रिएट गर्न भनेको छ, त्यही भएर अहिले हामी डेटाबेसको केही नगरौँ। यति लेख्यो भने हाम्रो पिएचपीको कोड लोकल होस्टको सर्भरसँग कनेक्ट भयो। अब हाम्रो चेक गरौँ न, चेक गर्नको लागि अब हाम्रो डेटाबेसको कनेक्सन कनेक्ट भयो, राम्ररी कनेक्ट भएको छ कि छैन त्यो चेक गरौँ। अब if connection गर्यो भने यसले के बुझ्छ कि यसले के बुझ्छ भन्दाखेरि if connection true छ कि छैन, अब यसले यो चेक गर्छ। अब if true भयो भने हाम्रो के हुन्छ, इको, एकछिन इसिएचओ हामीलाई थाहा छ त इको। अब जस्तो हामी सी प्रोग्रामिङमा प्रिन्टएफ युज गर्छौँ, त्यसै गरी हाम्रो पिएचपीमा के कुन कोही किवर्ड युज गर्छौँ, इको किवर्ड युज गर्छौँ, इको किवर्ड। अब इफ यो डेटाबेस ट्रु भयो भने यसले रिजल्ट ट्रु पास गर्यो भने हाम्रो यसको मिनिङ के भयो, हाम्रो जुन कनेक्सन थियो त्यो सक्सेसफुल भयो होइन। CONNECTION connection SUCCESSFUL successful, यति गर्यो होइन। अब हाम्रो डेटाबेस if यहाँ यसले यो ट्रु भ्यालु के भन्छ लास्टमा दिएन भने पक्कै पनि हाम्रो केही यो कोडमा केही मिस्टेक हुनुपर्छ। If falls आयो भने इल्सभित्र म राख्छु इको अनि connection unsuccessful, CONNECTION connection UNSUCCESS unsuccessful, यति गरेँ होइन। अब म यहाँ राखिदिन्छु के, म एउटा फङ्सन राखिदिन्छु माइएसक्युएलआई CONNECT connect अनि ERROR error राख्यो भने यसले के बुझ्छ, अब हाम्रो के अब यो MySQL underscore connect underscore इररले अब हाम्रो यो जुन इफको भ्यालु फल्स आयो भने अब हामीलाई युजरनिर मेसेज डिस्प्ले हुन्छ कि पहिला सुरुमा देखाउँछ कनेक्सन अनसक्सेसफुल, अनि के को कारणले इरर आएको छ त यो फङ्सनले त्यो चेक गरेर युजरलाई देखाउने गर्छ। यति गऱ्यो भने हाम्रो अब हाम्रो यो कनेक्सन सकिसक्यो। हाम्रो इफ यो लेख्दा नलेख्दा नि हुन्छ हाम्रो इक्जाममा, तर मैले अब स्टेप वाइज गएको कारणले गर्दाखेरि अहिले लेखेँ, यति लेखेँ होइन। अब हामीलाई त अब एसक्युएलको कमान्ड लेख्नु पऱ्यो, हाम्रो एउटा डेटाबेस क्रिएट गर्नु छ। डेटाबेस गर्नको लागि हामी एसक्युएलको कमान्ड लेखौँ। अब हामी डलरमा अब जुनसुकै डेटाबेसको अब के भन्छ नाम, अब एउटा भेरिएबलको नाम भनौँ न, भेरिएबलको नाम म अहिले राखिदिन्छु, के राखिदिउँ, जे राख्दा नि भयो, मैले यहाँ भिडियो राखिदिन्छु। ल ल डलर भिडियो, एउटा भिडियो भन्ने भेरिएबल मेरो आयो। भिडियोभित्र अब हामीलाई अब के भन्छ डेटाबेस अब माइएसक्युएलको क्वेरी लेख्नुपर्छ। माइएसक्युएलको क्वेरी मैले योभन्दा पहिलो भिडियोमा के भनेको थिएँ भन्दाखेरि अब कुनै पनि डेटाबेस क्रिएट गर्नको लागि के गर्नुपर्छ, सुरुमा केही नगर्ने, क्रिएट किवर्ड लेख्ने, CREAT। अब के क्रिएट गर्नु छ हामीलाई, डेटाबेस क्रिएट गर्नु छ, DATABASE database आयो होइन। डेटाबेस आइसकेपछि अब हाम्रो डेटाबेसको नाम दिउँ। नाम के हुन्छ भन्दा मैले यहाँ मोन्टेसरी भिजुअलाइजेसन राख्छु, MONTESSORI Montessori underscore VISUALIZATION Montessori visualization लेखेँ होइन। अब यसलाई म डबल इन्भर्टेड कमाभित्र क्लोज गरिदिन्छु। यति लेख्यो भने हाम्रो यो डेटाबेसको यही होइन क्वेरी भन्नुहोस् त, यही क्वेरी हो कि होइन। अब यसलाई यो डलर भिडियो, मैले डलर भिडियो भन्ने एउटा भेरिएबलभित्र यो क्वेरीलाई स्टोर गरेँ, यति गरेँ होइन। अब त्यसपछि अब यो जुन हाम्रो यो डेटाबेस यो कुन क्वेरी छ त्यसलाई त अब यो डेटा यो लोकल होस्टसँग त हामीलाई कनेक्ट गर्नु पर्यो। यसको लागि हामी फेरि एउटा डलर एउटा फेरि अब भेरिएबल बनाउनु पर्छ। मैले अब रिजल्ट भन्ने एउटा भेरिएबल RES dollar RES बनाएँ होइन। अब म लेख्छु यहाँ MySQLi underscore query. MySQL underscore क्वेरीले के भन्छ भन्दाखेरि अब मैले पहिला यो कोड लेखेर अनि त्यसपछि भन्छु। डलर कनेक्ट अनि कमा डलर भिडियो। अब यो लाइनको मिनिङ के हो त? अब यो लाइनले हामीलाई यो भन्छ, के भन्छ भन्दाखेरि माइएसक्यूएल क्वेरी, अब यो जुन कनेक्ट भन्ने हाम्रो जुन भेरिएबल थियो, यस कनेक्ट भेरिएबलले त हाम्रो त्यो के भन्छ, हाम्रो कनेक्ट गरेको छ सर्भरसँग, अनि भिडियोमा त हाम्रो क्वेरी छ। अब यो माइएसक्यूएल क्वेरीले के गर्छ, यो भिडियो भन्ने जुन अब जुन क्वेरी छ, भिडियो भन्ने यो के भन्छ भेरिएबलभित्र जुन एसक्यूएलको क्वेरी छ त्यो गएर डेटाबेससँग कनेक्ट गरिदिन्छ। कनेक्ट किवर्ड भेरिएबल जुन छ यहाँ, त्यसको अब जुन लोकल होस्ट हुन्छ नि त्योसँग अब गएर कनेक्ट गरिदिन्छ। माइएसक्यूएल क्वेरीको यही काम हो। अब यो भित्र जुन क्वेरी भयो नि अब यो यसले काम गरिदिन्छ कि अब यो भिडियो भित्र भएको जुन क्रिएट होस् अथवा डिलिट होस् अथवा अपडेट होस्, यो सबै गएर अब यो माइएसक्यूएल क्वेरीको काम यही हो। अब जुन यो भित्रको क्वेरीलाई गएर अब जुन डेटाबेस हुन्छ, अब जुन हाम्रो लोकल होस्टको सर्भरसँग त्योसँग कनेक्ट गराइदिन्छ। यति काम हो, पर वर्क टास्क पर्फर्म गराइदिन्छ माइएसक्यूएलआई क्वेरीको। यति भयो भने हाम्रो डेटाबेस क्रिएट पनि भइसक्यो, कनेक्ट पनि भइसक्यो। ल यति हो हाम्रो, यति भयो। अब हामीलाई अब यो डेटाबेस क्रिएट भइसक्यो होइन। अब हामीलाई इफ मन लाग्यो कि चेक गरौँ न, अब हाम्रो डेटाबेस अब के भन्छ के इरर आयो कि कनेक्ट गर्नमा, त्यो चेक गर्नको लागि if dollar RES, हाम्रो त डलरभित्र गरेको छौँ यो सबै कुरा, त्यही भएर if dollar RES, RES होइन, if dollar RES यो ट्रु आयो भने हाम्रो इको, इको भनेको प्रिन्ट, प्रिन्ट यसमा के भयो, database successfully created, DATA database CREATED created and connected। हाम्रो कनेक्ट पनि भइसक्यो यो माइएसक्यूएलआई क्वेरीले। यति लेख्यो भने कनेक्ट पनि भइसक्यो र क्रिएट पनि भइसक्यो। Database created and CONNECTED connected। अनि यसरी गरेँ होइन। अब त्यसपछि एल्स if यसले फल्स स्टेटमेन्ट उता के भन्छ रिटर्न गर्यो भने, यसले फल्स भ्यालु रिटर्न गर्यो भने के हुन्छ, केही प्रब्लम पक्कै पनि हाम्रो प्रब्लम आएको हुनुपर्छ। त्यही भएर database not created, not created अब जे लेख्दा नि भयो, यो त मेसेज हो, युजर मेसेज। अनि डट अघिको जस्तै माइएसक्यूएलआई कनेक्ट डट इरर जस्तै म यहाँ फङ्सन राखिदिन्छु भने अब हाम्रो जुन यसले हामीलाई अब कहाँ मिस्टेक आएको छ त्यो मिस्टेक पनि देखाइदिन्छ। त्यही भएर यो लेखिदिउँ MySQLi underscore CONNECT connect ERROR error, यति लेख्यो भने सकियो हाम्रो, यति लेख्यो होइन। अनि त्यसपछि अब हाम्रो पिएचपी पनि त कनेक्ट गर्नु पर्यो। अब क्लोज गरेँ पिएचपी। If हजुरलाई अब कनेक्सन त हाम्रो भइसक्यो होइन। अब कनेक्सन क्लोज गर्दा नि भयो नगर्दा नि भयो, क्लोज कनेक्सन गर्नलाई केही गर्नु पर्दैन। माइएसक्यूएल अन्डरस्कोर क्लोज अनि त्यसपछि जुन भेरिएबल थियो हाम्रो कन भन्ने, त्यो कनको नाम लेखिदिने, त्यति गऱ्यो भने सक्यो। अब हाम्रो क्वेसनतर्फ लागौँ न, के थियो क्वेसनमा, के भनेको थियो, डेटाबेस क्रिएट गर एउटा, अनि त्यसपछि त्यसलाई कनेक्ट विथ it. मैले अब डेटाबेस यहाँ हेर्नुहोस् त, यहाँ मोन्टेसरी भिजुअलाइजेसन भन्ने मैले एउटा डेटाबेस क्रिएट गरेँ। अनि डेटाबेस क्रिएट गरिसकेपछि अब त्यो डेटाबेसलाई क्रिएट गरेको डेटाबेसलाई मैले जुन लोकल होस्टको सर्भरसँग कनेक्ट पनि गरेँ, यो यहाँ आरइएस किवर्ड युज गरेर होइन, भेरिएबलमा माइएसक्यूएलआई क्वेरी फङ्सन युज गरेर मैले कनेक्ट पनि गरेँ। ल सक्यो, हाम्रो यहाँसम्मको काम सक्यो। यति गऱ्यो भने 4 मार्क्स दिन्छ होला हामीलाई। हेर्नुहोस् त, यतिमै 4 मार्क्स आउँदो रहेछ। कति लाइनको कोड छ हेर्नुहोस् त, यति त मैले एक्स्ट्रै गरेको छु, यति लाइन होइन, यो होइन, यहाँसम्म मैले एक्स्ट्रै गरेको छु, भयो, यति मैले एक्स्ट्रा गरेको छु। हेर्नुहोस् त, 5-7 लाइनको कोड लेख्यो भने यहाँ हाम्रो 4 मार्क्स आयो। ल यति गऱ्यो भने 4 मार्क्स आयो। अब हाम्रो अझै यसमा के एक्स्ट्रा क्वेसन एड गरेको छ भन्दाखेरि अब के छ क्वेसन हेरौँ त, create a table and insert data in it। अब त्यही जुन हाम्रो अहिले डेटाबेस जुन क्रिएट गऱ्यौँ त्यो डेटाबेसभित्र हाम्रो एउटा अब टेबल क्रिएट गर्न भनेको छ, अनि त्योभित्र डेटा इन्सर्ट गर्न भनेको छ। यो पनि केही गाह्रो छैन। अब एसक्यूएलको क्वेरी होइन, यस्तै सबै गर्ने होइन। अनि त्यसपछि यहाँ जुन अब माइएसक्यूएलआई जुन यो क्वेरी थियो, मैले डलर भिडियोभित्र जुन क्वेरी लेखेको थिएँ क्रिएट डेटाबेस, अब यसै गरी योमा क्रिएट गरेर टेबल लेखिदिने, अनि टेबलको नाम दिने, अनि त्यसपछि के कसरी कसरी अब त्यो भित्र कुन कुन फिल्ड हुनुपर्छ, कुन कुन कलम हुनुपर्छ, त्यो सबै कलमको नाम, अब डेटा टाइप, अब कुन प्राइमेरी की हो, अटो इन्क्रिमेन्ट हो कि not null हो, सबै दिँदै जाने। सक्यो, यति हो हाम्रो। यतिमै 8 मार्क्स आउँदो रहेछ, फ्रीमै 8 मार्क्स आएन भन्नुहोस् त, आयो नि। अब जाऊँ हामी अब now to create a table, now to CREAT create a table। यहाँ लेख्नुभन्दा अर्कै पेजमा लेख्छु ल, यहाँ सानो हुन्छ, यतिमा पुग्दैन होला, ल यहीँ लेखौँ न, केही छैन। सबभन्दा सुरुमा पिएचपीको लागि म पिएचपी ओपन गर्छु, यति गरेँ होइन। अब त्यसपछि हाम्रो डेटाबेस त कनेक्ट गर्नु पर्यो हाम्रो, त्यही भएर म यहाँ पनि सिओएनएन नै लेख्छु ल। अब माइएसक्यूएलआई अनि त्यसपछि कनेक्ट, CONNECT connect. अनि माइएसक्युएलआई कनेक्टले के गर्छ? अब हाम्रो लोकल होस्टको जुन इन्फर्मेसन हुन्छ र डेटाबेस हुन्छ, त्यसलाई एकसँगसँगै कनेक्ट गरिदिन्छ क्या। अब हाम्रो बाई डिफल्ट हाम्रो के हुन्छ त? लोकल होस्ट, हाम्रो लोकल होस्ट नै हुन्छ। If IP address लिनुहुन्छ भने 192.1 होइन, 127.0.0.1 हुन्छ त्यसको। अनि त्यसपछि युजर नेम यसको बाई डिफल्ट के हुन्छ? हाम्रो युजर नेम रुट हुन्छ। अनि त्यसपछि पासवर्ड के हुन्छ? इम्प्टी हुन्छ बाई डिफल्ट। अब हाम्रो नाम लेखौँ त्यसको डेटाबेसको। अब डेटाबेसको नाम के थियो हाम्रो? यहाँ हेर्नुहोस् त, मैले कुन डेटाबेस नामको भन्ने मोन्टेसरी भिजुअलाइजेसन भन्ने एउटा डेटाबेस क्रिएट गरेको छु कि छैन भन्नुहोस् त। अनि त्यही अब डेटाबेस म यहाँ क्रिएट गरिदिन्छु, यहाँ लेखिदिन्छु MONTESSORI Montessori VISUALIZATION। अनि त्यसपछि यो ब्राकेट होइन, डबल इन्भर्टेड कमा क्लोज गरेर यसलाई यति गऱ्यो भने हाम्रो डेटाबेस कनेक्ट भइसक्यो। अब कनेक्सन चेक पनि गरेर हुन्छ। अब यही लाइनको कोडलाई यहाँ सारिदिनुपर्छ कि कनेक्सन, अब हाम्रो कनेक्सन मिलेछ कि छैन त्यो चेक गर्नको लागि। कनेक्सनको लागि म के गरौँ, मैले गरौँ कि नगरौँ? गरिदिन्छु, केही हुन्न। ल, if dollar, म अब अघि मैले सम्झाइसकेँ, अब फेरि म एक्सप्लेन गर्दिनँ, डाइरेक्ट म लेखिदिन्छु। ल, if connection successful, आफै बुझ्नु, SUCCESSFUL, अनि त्यसपछि ELSE else, यो फल्स भयो भने के रिटर्न गर्ने? इको आउटपुट दिने युजरलाई कनेक्सन अनसक्सेसफुल, UNSUCCESSFUL, unsuccessful भयो। अनि त्यसपछि यो के हाम्रो प्रब्लम कहाँ आएको छ त्यो देखाउनको लागि MySQLi underscore connect underscore error function हाम्रो युज गऱ्यौँ। भयो, यति भयो, हाम्रो कनेक्सन बनिसक्यो। अब हाम्रो मेन आउँछ के भन्छ, अब कसरी क्रिएट गर्ने त टेबल। टेबल त क्रिएट गर्नु पर्यो। अब टेबल क्रिएट गर्नको लागि हाम्रो त एसक्युएल क्वेरी त थाहा हुनुपर्छ। मैले अघिल्लो भिडियोमा टेबल कसरी क्रिएट गर्ने मैले सबै सिकाएको हो। इफ केही कन्फ्युजन छ भने त्यहाँ गएर हेर्नुहोस्, पुरै A to Z crystal clear हुन्छ। अहिले नै क्लियर हुन्छ, म अहिले नै गर्नु छु, केही छैन। डलर, म यहाँ अब एसक्युएल नाम नै राख्छु यसको। अब यस एउटा भेरिएबल एसक्युएल भन्ने मैले भेरिएबल क्रिएट गरेँ। अनि यो भित्र अब म आफ्नो एसक्युएल क्वेरी लेख्छु। CRE table create गर्नको लागि सबभन्दा, केही पनि क्रिएट गर्नको लागि सबभन्दा सुरुमा क्रिएट किवर्ड युज गरिन्छ। अनि त्यसपछि हामीलाई अब के क्रिएट गर्नु छ त? टेबल क्रिएट गर्नु छ। त्यही भएर मैले यहाँ टेबल क्रिएट लेखेँ। अनि टेबलको नाम पनि दिनु पऱ्यो। नाम दिएको लागि मैले फेरि यहाँ मोन्टेसरी मात्र राखिदिन्छु। म अघिको मेरो डेटाबेसको नाम मोन्टेसरी भिजुअलाइजेसन थियो, अहिले म टेबलको नाम राखिदिन्छु मोन्टेसरी, MONTESSORI, Montessori. अनि क्रिएट टेबल मोन्टेसरी भनेपछि अब हाम्रो के, हाम्रो टेबलको नाम दिएपछि हाम्रो के गर्छ, अहिले पनि हामी स्मल ब्राकेट ओपन गरिदियौँ पहिला पनि। अनि अब हाम्रो टेबलको अब कलमको नाम दिउँ। कलमको नाममा मैले यहाँबाट रोल नम्बरको लागि रोल ROL role राखिदिन्छु। यो इन्टिजर, यसलाई म प्राइमरी की बनाइदिन्छु, प्राइमरी की। यसलाई अटो इन्क्रिमेन्ट पनि गरिदिउँ न, auto underscore INCREMENT, auto increment। अनि त्यसपछि अर्को कलममा एउटा नामको राखिदिन्छु, नेम। नेमलाई अब डेटा टाइप भ्यारक्यार, म यहाँ 50 वटा साइज राखिदिन्छु। अनि त यसलाई not null गरिदिउँ न। Not null भयो भने अब यो भ्यालु नल हुनु भएन, नत्र इरर आउँछ। अनि त्यसपछि नेम आइसक्यो होइन, एड्रेस म तिनवटा मात्रै राख्छु अहिले। भ्यार क्यार एड्रेसलाई पनि म 50 राखिदिन्छु। यसलाई पनि not NULL, not null गरेँ होइन। अनि त्यसपछि म यहाँ यसलाई क्लोज गरिदिने के। अब यहाँ आएर यसलाई क्लोज गरेँ। अनि यहाँ मैले जुन यहाँ यसो के भन्छ डबल इन्भर्टेड कमा ओपन गरेको थिएँ, यहाँ डबल इन्भर्टेड कमा मैले यसलाई पनि क्लोज गरेँ। अब यसलाई त अब कनेक्ट गर्नु पऱ्यो हाम्रो जुन पहिलाको डेटाबेस थियो त्योसँग। पहिलाको जुन यहाँ हामीले जुन एसक्युएल भन्ने जुन हाम्रो भेरिएबलभित्र जुन एसक्युएलको क्वेरी लेखेको छौँ, त्यो एसक्युएलको क्वेरीलाई त हाम्रो डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो कि परेन भन्नुहोस् त? त्यही भएर अब यो जुन पहिला हामीले कुन कनेक्सन गरेको छौँ, पहिला कन भन्नेमा हामीले कनेक्सन गरेको छौँ। त्यही भएर अब म यसलाई दुइटालाई कनेक्ट गरिदिन्छु। कनेक्ट गर्नलाई के गर्ने, एउटा अर्को भेरिएबल सपोज गर्ने। अब हाम्रो अर्को भेरिएबल के सपोज गर्ने, म यहाँ फेरि अघि जस्तै RES रिस भन्ने, RES result भन्ने भेरिएबल एउटा सपोज गरेँ होइन। अब के गर्ने, MySQLi query, MySQLi QUERY। अब यो जुन क्वेरी जुन थियो त्यो गएर उता कनेक्ट भइदिन्छ। अब सबभन्दा सुरुमा कनेक्सनको नाम, कनेक्सनको भेरिएबलको नाम यति थियो होइन। अब हाम्रो एसक्युएल क्वेरीको नाम के छ? एसक्युएल। यति गऱ्यो भने हाम्रो टेबल क्रिएट भइसक्यो। अब डेटाबेसको भित्र मोन्टेसरी भिजुअलाइजेसन भन्ने डेटाबेसभित्र मोन्टेसरी भन्ने एउटा जुन टेबल छ त्यो क्रिएट भइसक्यो। ल, मोबाइल ओभरहिट भएको कारणले गर्दा बत्ती पनि निभ्यो, तर नि देखिँदैछ होला, ठिकै छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, RES MySQLi query connect SQL भइसक्यो होइन। अब त्यसपछि हाम्रो अब एसक्युएलको यसलाई पनि चेक गरौँ न त। यसलाई पनि चेक गर्न पाइयो। चेक गर्नको लागि के गर्ने? डलर आरई होइन, sorry, if dollar RES true छ भने हाम्रो के इको गर, echo table created, table CREATED, table created। Else, यहाँ मैले यो क्लोज गरेँ होइन, else ECHO echo table not created, not CREATED, table not created। अनि त्यसपछि माइएसक्युएलआई अन्डर स्कोर त्यो वाला म फङ्सन लगाइदिन्छु, कहाँ मिस्टेक छ त्यो नि देखाइदिन्छु त्यो फङ्सनले। MySQLi underscore CONNECT connect ERROR error। अब कहाँ मिस्टेक छ त यसले त्यो पनि देखाइदियो। यति गरेर म यहाँ क्लोज गरिदिन्छु। अनि त्यसपछि माइएसक्युएलआईलाई अहिले म कनेक्सनलाई इन्ड गरिदिन्छु, डाई गरिदिन्छु कनेक्सन। My होइन, कनेक्ट लेख्दैछु म पनि, MySQLi CLOSE close। अनि हाम्रो कुन कनेक्सनको नाम थियो? डलर कन। यति गऱ्यो भने अब सक्यो, हाम्रो यति काम सक्यो। माइएसक्युएलआई क्लोजले के गर्छ भन्दाखेरि हाम्रो जुन जुन कनेक्सन थियो डेटाबेस र माइएसक्युएलआई सर्भरको होइन, लोकल होस्टको सर्भरको, माइएसक्युएलआई क्लोजले अब दुइटैको कनेक्सनलाई क्लोज गरिदिन्छ। सक्यो, यति भयो। अहिले त हामीले के गर्यौँ, अब डेटाबेस एउटा क्रिएटेड टेबल मात्र गरेको छौँ, तर अब इन्सर्ट डेटा गर्न त बाँकी छ। अब हामी इन्सर्ट डेटा गरौँ न टेबलभित्र। अब टेबलभित्र त्यही भएर अब म कनेक्सन पटक पटक चेक गरिराख्दिनँ, डाइरेक्ट सिम्पल जे कोड हुन्छ म डाइरेक्ट गरिदिन्छु। सबभन्दा सुरुमा now inserting data, now INSERTING inserting data into table, into table। हाम्रो अघि हामीले के टेबल नाम मोन्टेसरी भन्ने टेबल नाम भनेको थियौँ, अनि डेटाबेसको नाम के थियो हाम्रो? Montessori visualisation. अब त्यही सबभन्दा सुरुमा पिएचपीको लागि अब एङ्गुलर ब्राकेट ओपन अनि क्वेसन मार्क र पिएचपी लेखेँ मैले होइन। अब म फेरि डलर सिओएनएन, अब फेरि म अब लोकल होस्टलाई त उता डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो, त्यही भएर MySQLi function underscore connect, MySQLi connect function मैले युज गरेँ। अब के गर्ने त? लोकल होस्ट, लोकल होस्ट, अनि त्यसपछि लोकल होस्टको युजर नेम, युजर नेम भनेको रुट हुन्छ बाई डिफल्ट। अनि त्यसपछि अब यसको पासवर्ड भनेको इम्प्टी हुन्छ बाई डिफल्ट। अनि डेटाबेसको नेम दिउँ, डेटाबेसको नेम MUNTSSORI Montessori underscore VISUALIZATIN visualization। अनि त्यसपछि यति गऱ्यो भने हाम्रो डेटाबेस कनेक्ट भइसक्यो अब माइएसक्युएलआई कनेक्सनसँग। अब म फेरि अब कनेक्सन चेक गर्दिनँ ल, डाइरेक्ट अब यो कोड फेरि रिपिट गर्नुपर्छ मलाई। अब आफै रिपिट गरेर गर्नु। यति कोड, यति कोड यहाँ गएर सार्दा नि भयो, यति कोड, यति कोड। अब म डाइरेक्ट अब एसक्युएल क्वेरी लेख्छु यसको। अब इन्सर्टको एसक्युएल क्वेरी के हो त? म यहाँ डलर एसक्युएल नै लेखौँ न, कति भेरिएबल चेन्ज गरेर राखौँ, त्यही भएर डाइरेक्ट म एसक्युएल लेखिदिन्छु। अब एसक्युएल पछि एसक्युएल क्वेरीको लागि लेख्नको लागि दुइटा इन्भर्टेड कमा मैले ओपन गरेँ, एउटा इन्भर्टेड कमा ओपन गरेँ। अब हामीले जुन एसक्युएलको भिडियोमा के पढेको थियौँ त, अब केही कुरा इन्सर्ट गर्नको लागि के गर्नुपर्छ हामीलाई? इन्सर्ट भन्ने किवर्ड, INSERT insert भन्ने किवर्ड लेखेँ। इन्टु, इन्टु कता, इन्टु कुन टेबलमा? इन्सर्ट इन्टु त टेबल थाहा छ, तर कुन टेबलमा? टेबलको नाम दिउँ। टेबलको नाम के थियो? मोन्टेसरी, TEMONTSSORI Montessori भन्ने टेबलमा मैले इन्सर्ट गर्ने। अब के के इन्सर्ट गर्ने त? हामीले कुन कुन फिल्ड क्रिएट गरेको थियौँ हेर्नुहोस् त। हामीले कुन कुन कलम क्रिएट गरेको, एउटा रोल नम्बरको कलम क्रिएट गरेको थियौँ, एउटा नेमको गरेको थियौँ, एउटा एड्रेसको गरेको थियौँ। अब एड्रेसको गरिसकेपछि यहाँ हामी नेम लेख्छौँ। सुरुमा Montessori, insert into Montessori, Montessori भनिसकेपछि यहाँ म अब पहिला सुरुमा हाम्रो के थियो, हाम्रो कुन फिल्ड थियो? आरओएलएल रोल भन्ने थियो। अनि त्यसपछि अर्को कुन थियो एउटा रोल पछि हाम्रो एउटा नेम थियो, नेम थियो। नेम पछि एउटा के आउँछ अब? नेम पछि एउटा हाम्रो आउँछ एड्रेस, ADDRESS, यति पछि हाम्रो यसभित्र त भ्यालु पनि दिनु पर्यो नि, VALUES भ्यालुजभित्र के गर्ने त? अब हाम्रो रोल नम्बर 1मा म राखिदिन्छु, नेममा राखिदिन्छु। अब 1 नम्बर अब इन्टिजर हो, इन्टिजरमा ब्राकेट त्यो के भन्छ इन्भर्टेड कमा दिनु परेन, तर नेम त यहाँ हाम्रो स्ट्रिङ डेटा टाइप हो, त्यही भएर म यहाँ नेममा यहाँ राखिदिन्छु म निकेश घिमिरे, निकेश घिमिरे। अनि त्यसपछि एड्रेसमा राखिदिन्छु काठमाडौँ। यसलाई मैले अब लेखेर मैले अब अर्को अब मैले दुईवटा भ्यालु इन्सर्ट गर्छु ल अहिले, यसलाई न तिनवटा गरौँ न, तिनवटा गरौँ। अनि टु रोल नम्बरमा म राखिदिन्छु यहाँ नाम युनिक बयलकोटी, युनिक BAYALKOTI। एड्रेसमा राखिदिन्छु नेपाल। जे राख्दा नि भयो अहिलेलाई। हाम्रो के भन्छ क्वेसनमा हाम्रो डिक्लेयर गरेको दिएको छैन कि यही यही राख भनेर, त्यही भएर जे राख्दा नि भयो। अनि 3 नम्बरमा म राखिदिन्छु राम, राम श्याम मोहन सीता गीता जेनी, अनि एड्रेस नेपाल। ल यति गऱ्यो भने हाम्रो एसक्युएलको क्वेरी क्रिएट भइसक्यो। हाम्रो डेटा अब यति गऱ्यो भने डेटा पनि इन्सर्ट भइसक्यो। यति म यहाँ राखिदिन्छु। अनि यो हेर्नुहोस् त, यहाँ ओपन गरेपछि ब्राकेट यहाँ क्लोज गर्नु पऱ्यो कि परेन? पऱ्यो नि, त्यही भएर मैले यहाँ क्लोज गरेँ र यति लेखेँ। अब यति गऱ्यो भने सक्यो, हाम्रो कनेक्ट भइसक्यो। अब हाम्रो यो फेरि अब यो इफ हजुरलाई गर्न मन छ भने यहाँ गर्नु हुन्छ कि होइन, अब यहाँ कनेक्ट पनि त गर्नु पऱ्यो नि यो। अनि डलर आरइएस रेसमा गएर माइएसक्युएलआई क्वेरी, माइएसक्युएलआई क्वेरीमा के गर्छ अब हामी सबभन्दा सुरुमा कनेक्सनको नाम, कनेक्सन भेरिएबलको नेम, अनि त्यसपछि एसक्युएल क्वेरी भेरिएबलको नेम एसक्युएल। अब एसक्युएल हो त्यही भएर मैले एसक्युएल लेखेको सिम्पल। अब योमा दिमाग नलाउनु होला कि। अब योमा हजुरलाई आफ्नो नाम राम श्याम मोहन गीता हरि सीता जे राख्दा नि भयो, डलर अब भेरिएबल त जे नाम बनाउँदा नि भयो नि, तर एसक्युएल भएको कारणले मैले एसक्युएल बनाएँ यहाँ ल। अनि त्यसपछि अब यसको पनि कनेक्सन ठिक चेक गर्नको लागि अब के गर्ने, इफ अघि जस्तै if dollar RES अनि यो ट्रु भयो भने इको सक्सेसफुल SUCCES successful, अनि त्यसपछि इल्समा के आउँछ यहाँ इको, त्यसपछि अनसक्सेसफुल, अनि त्यसपछि यो माइएसक्युएल अन्डरस्कोर त्यो माइएसक्युएलआई अन्डरस्कोर कनेक्ट इरर भन्ने हाम्रो एउटा अब कहाँ इरर छ त यसले देखाइदिन्छ। यति गरेँ होइन। अनि त्यसपछि मैले अब माइएसक्युएलआईलाई कनेक्सनलाई क्लोज गरिदिन्छु, CLOSE close dollar CONN कन। ल यति सक्यो। अनि त्यसपछि यहाँ म PHP close गरेँ। यति गऱ्यो भने हाम्रो पुरै 8 मार्क्सको 8 मार्क्स आउँछ, 1 मार्क्स नै काट्न मिल्दैन यहाँ। हेर्नुहोस् त मैले के गरेँ, सबभन्दा सुरुमा के भनेको छ, एउटा डेटाबेस क्रिएट गर। मैले यहाँ एउटा डेटाबेस क्रिएट गरेँ my Montessori visualisation भन्ने। अनि त्यसपछि के भनेको छ भन्दाखेरि कनेक्ट विथ it. मैले यहाँ हेर्नुहोस् त, मैले यहाँ कनेक्ट गरेको छु, कनेक्ट पनि भयो। अनि त्यसपछि के भनेको छ, क्रिएट अ टेबल। मैले एउटा मोन्टेसरी भन्ने एउटा टेबल पनि क्रिएट गरेँ। यहाँ हेर्नुहोस्, मोन्टेसरी भन्ने मैले एउटा टेबल क्रिएट गरेँ। टेबलभित्र मैले के के राखेँ, रोल नम्बर राखेँ, नेम राखेँ, अनि एड्रेस राखेँ। अनि यसलाई यो डेटाबेसमा कनेक्ट गरेँ। मैले डेटाबेसमा कनेक्ट गरिसकेपछि अब डेटाबेस अब टेबलभित्र त के डेटा इन्सर्ट गर्नु पऱ्यो। अब मैले डेटा इन्सर्ट गर्नको लागि मोन्टेसरीभित्र मैले के के राखेँ, अब भ्यालु राखेँ 1 2 3 जे पाएँ त्यही मैले अब यहाँ अननोन भ्यालु बाई डिफल्ट, अब बाई डिफल्ट होइन, अननोन जे पाएँ त्यही भ्यालु मैले यहाँ राखेँ ल। अनि त्यसपछि यो भ्यालुलाई कहाँ गएर इन्सर्ट गरेँ, अब जुन हाम्रो यो मोन्टेसरी भन्ने टेबल छ, जुन कनेक्ट भेरिएबलभित्र जुन हाम्रो डेटाबेस कनेक्ट भएको छ, त्यसको डेटाबेस कनेक्टभित्र भएको जुन डेटाबेसको भित्र मोन्टेसरी भिजुअलाई मोन्टेसरी भन्ने जुन टेबल छ त्यो भित्र गएर यो सबै डेटा स्टोर हुन्छ। यति गऱ्यो भने हाम्रो कनेक्सन पनि क्लोज भयो, त्यो सक्यो, हाम्रो 8 मार्क्स आयो। अब ढिला नगरी हामी क्वेसन नम्बर 2 तर्फ लागौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि write a PHP script to connect MySQL database named exam and update the name to Ranjan in the details table where ID equals to 1। यो क्वेसन सिसिआरसीको के भन्छ उता सोधेको थियो, के भन्छ प्री बोर्डको क्वेसनमा होइन, प्री बोर्डको क्वेसनमा यो 5 मार्क्समा सोधेको रहेछ यो क्वेसन। यो क्वेसन खासै गाह्रो त छैन, तर गाह्रो जस्तै छ, ठिकै हो, तर यति गाह्रो सोध्दैन कि उता बोर्ड इक्जाममा, सजिलो सजिलो सोध्छ। अब हामीलाई के भनेको छ भन्दाखेरि हाम्रो क्वेसनतर्फ लागौँ। राइट, एउटा पिएचपी कोडको स्क्रिप्ट लेख होइन, पिएचपीको कोड लेख जसमा एउटा डेटाबेसको नाम इक्जाम छ होइन, अनि त्यो भित्र जति एउटा टेबल डिटेल्स भन्ने टेबल प्री एक्जिस्टिङ टेबल छ, हामीलाई टेबल पनि बनाउनु परेन अहिले हाम्रो डेटाबेस पनि बनाउनु परेन। अब हाम्रो डेटा इक्जाम भन्ने टेबल, डेटाबेस र डिटेल्स भन्ने टेबल अगाडिबाट नै बनाएर दिएको छ। अब जुन डिटेल्स भन्ने टेबलभित्र गएर जसको आइडी 1 छ त्यसको नाम गएर अपडेटमा रञ्जन राख भनेर दिएको छ।
अब हामी रञ्जन भन्ने मान्छेको अपडेट गरौँ न त डेटा। अब सबभन्दा सुरुमा के गर्ने पिएचपीको लागि? मैले पिएचपी लेखेँ होइन, अनि त्यसपछि डलर कनेक्टमा राखिदिन्छु। सबभन्दा पहिला त लोकल होस्टसँग कनेक्ट गर्नु पर्यो। लोकल होस्टसँग कनेक्ट गर्नको लागि कुन किवर्ड युज गर्ने, कुन फङ्सन, MySQL underscore connect function use गर्ने, यो फङ्सन हो। अनि त्यसपछि यहाँ पहिला लोकल होस्ट, अनि लोकल होस्ट पछि यहाँ के आउँछ? युजर नेम। युजर नेम के हुन्छ? बाई डिफल्ट रुट हुन्छ। अनि त्यसपछि पासवर्ड बाई डिफल्ट इम्प्टी हुन्छ। अनि डेटाबेसको नाम यहाँ हेर्नुहोस् त के दिएको छ हाम्रो डेटाबेसको नाम। डेटाबेसको नाम यहाँ हेर्नुहोस्, डेटाबेसको नाम डेटाबेस नेम इक्जाम दिएको छ, त्यही भएर मैले यहाँ EXAM exam लेखेँ। यति गऱ्यो भने हाम्रो डेटाबेस कनेक्ट भइसक्यो। अब म कनेक्सनहरूले चेक गर्दिनँ ल, डाइरेक्ट गर्छु न त कनेक्सन पनि चेक गरिदिन्छु। अब हजुरहरूलाई कन्फ्युजन नै हुनसक्छ, त्यही भएर if connection true भयो भने यसले सक्सेसफुल SUCCESS success भनेर दिन्छ। अनि त्यसपछि इफ यसको हाम्रो जुन कनेक्सन फल्स भयो भने हाम्रो यहाँ यसको भ्यालु फल्स यसले रिटर्न गर्यो भने else ECHO echo unsuccess SUCCESS unsuccessful। अनि त्यसपछि म यहाँ MySQLi underscore connect अनि त्यसपछि इरर, अनि यो म फङ्सन युज गर्छु MySQLi connect under. यसले अब हाम्रो कहाँ प्रब्लम छ त्यो हाम्रो युजरलाई देखाइदिन्छ। यति मेरो कनेक्सन अब बनिसक्यो होइन। अब म यहाँ एउटा भेरिएबल सपोज गर्छु। यहाँ भेरिएबलको लागि म अब कति अब एसक्युएल नै युज गर्ने। अब म यहाँ अब भेरिएबलको नाममा म के राखिदिन्छु, कम भेरिएबल राखिदिन्छु ल, COMP comp variable. Comp भेरिएबलभित्र अब माइएसक्युएल क्वेरी लेख्नुपर्छ। एसक्युएल क्वेरी अब हाम्रो अपडेटको एसक्युएल क्वेरी के हो, मैले योभन्दा पहिले भिडियोमा भनेको थिएँ अपडेटको लागि। भन्नुहोस् त के हो, एकचोटि आफै रिकल गर्नु त। अपडेटको लागि के हुन्छ, सबभन्दा अपडेट गर्नु छ भने सुरुमा अपडेट लेख्ने, अपडेट UPDATE update keyword लेख्ने। अपडेट किवर्ड लेखिसकेपछि हाम्रो अपडेट केमा गर्ने त, टेबलको नाम पनि त दिनु पऱ्यो नि। हाम्रो त यहाँ मोनिटर इक्जाम त आइसकेको छ, अब टेबलको नाम दिउँ। टेबलको नाम यहाँ के छ, टेबल भन्ने डिटेल्स छ, अपडेट डिटेल्स DETAILS details भयो होइन। अब डिटेल्समा अब यति गऱ्यो भने अब एसक्युएलको इन्जिनले बुझ्छ कि युजरले भन्दैछ डिटेल्स भन्ने टेबलमा केही कुरा अपडेट गर। अब के अपडेट गर्ने त, सेट। अब के सेट गर्ने, सेट नेम इक्वल्स, यहाँ के भनेको छ हेर्नुहोस् त, नेम टु रञ्जन भनेको छ कि छैन भन्नुहोस् त, नेम टु रञ्जन। अनि त्यही भएर हामीलाई बुझ्नुपर्छ कि एउटा नेम भन्ने कलम दिएको, कलम पहिलाबाट एक्जिस्टिङ थियो। अनि set name equals to RANJ, string data भएको कारणले यसलाई डबल कोटेसनभित्र राखेँ मैले रञ्जन। अब कहाँ राख्ने त, कुन डेटामा अपडेट गर्ने त, वेयर। अब हेर्नुहोस् यहाँ के छ, आइडी 1 दिएको छ कि छैन, त्यही भएर वेयर आइडी इक्वल्स टु 1। यति गऱ्यो भने हाम्रो सक्यो एसक्युएल क्वेरी यति हो। अब हाम्रो एसक्युएल क्वेरी सकिसक्यो। अब एसक्युएल क्वेरीलाई पनि त डेटाबेससँग कनेक्ट गर्नु पर्यो। अब त्यसको लागि मैले अर्को भेरिएबल RES भन्ने अघिदेखि मैले त्यही भेरिएबल नाम राखेको छु। अब MySQL underscore query अब फङ्सन युज गर्ने। फङ्सन युज गरेपछि के हुन्छ, हाम्रो जुन अब जुन के भन्छ एसक्युएल क्वेरी हुन्छ त्यो गएर डेटाबेसमा गएर जान्छ, अनि त्यहाँबाट जुन टास्क हामीले दिएको हुन्छ त्यो पर्फर्म हुन्छ। अब हाम्रो कुन कनेक्सनको पहिला नाम दिउँ। कनेक्सन भनेको डलर कन थियो हाम्रो, यहाँ हेर्नुहोस् त डलर कन भन्ने छ। अनि त्यसपछि यहाँ अब हाम्रो डलर कम्प भन्नेमा एसक्युएल क्वेरी राखेको छु, त्यही भएर डलर COMP कम्प। यति गऱ्यो भने हाम्रो सक्यो, यतिमै हो काम। अब हामीलाई इफ सक्यो, अब के अब यति गऱ्यो भने हाम्रो जुन यो अब रञ्जन भन्ने मान्छे बुक नम्बर आइडी 1 भएको मान्छेको नाम अब पहिला जेसुकै होस्, राम श्याम मोहन गीता सीता, अब त्यो मान्छेको नाम राम श्याम मोहन गीता सीताबाट भएर अब रञ्जनमा कन्भर्ट हुन पुग्छ। अनि यति भयो भने अब हाम्रो अब चेक गरौँ न, चेक गर्दा नि पायो, नगर्दा नि हुन्छ। If race यो ट्रु भयो भने इको सक्सेस, सक्सेसफुल अथवा अपडेट सक्सेसफुल, अनि इल्स के गर्ने त, इको अनसक्सेसफुल, अनि त्यसपछि डट। अब हाम्रो माइएसक्युएललाई कनेक्ट इरर फङ्सन लगाइदिउँ न। यो यसले माइएसक्युएलआई कनेक्ट अन्डरस्कोर इरर यसले देखाइदिन्छ मान्छेलाई, अब युजरलाई कि कहाँ गएर तैँले मिस्टेक गरिस् भनेर अब मिस्टेक सो गरिदिन्छ। अनि त्यसपछि यहाँ लास्टमा गएर अब माइएसक्युएललाई कनेक्सन पनि क्लोज गरिदिउँ। यो क्लोज नगर्दा नि भयो, क्लोज गर्दा नि भयो। डलर कनेक्ट भन्ने भेरिएबलमा मेरो एसक्युएलको कनेक्सन भएको थियो। अब म यहाँ गएर यो गरेँ भने सक्यो। यति गऱ्यो भने हाम्रो 5 मार्क्स आउँछ। ल यति त मैले एक्स्ट्रा गरेँ यहाँ, यति यहाँ मैले एक्स्ट्रा गरेँ। एक्स्ट्रा हेर्नुहोस् त, 4 लाइनको कोड हो कि होइन। यति गऱ्यो भने 5 मार्क्स आयो।
यो कनेक्सन देखाइराख्नु पर्दैन कि कनेक्सन भयो कि भएन, तर गरिदिँदा राम्रो, गरिदिँदा राम्रो। म त्यो भन्छु, सजेस्ट गर्छु कि गरिदिनुहोस् इक्जाममा। एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइन, पाँच लाइनको कोडमा 5 मार्क्स आयो। यति गऱ्यो भने 5 मार्क्स आयो। ल, अब हामीले जाऊँ लास्ट क्वेसनतर्फ आजको। Write a PHP script to connect a MySQL database named NEB। एउटा डेटाबेसको नेम हाम्रो एनइबी दिएको छ। अनि त्यसपछि यहाँ अब हेर्नुहोस्, in the exam table, exam भन्ने टेबलमा एउटा कलम इक्जामको छ, अनि 2082को इक्जामलाई डिलिट गरिदिए भनेर यहाँ भनेको छ हामीलाई। यो क्वेसन मैले आफै बनाएको हो, त्यही भएर मैले त्यस्तो राखेँ। अब हाम्रो भनेको छ 2082को इक्जामलाई क्यान्सल गरिदिए, क्लियर आउट, डिलिट गरिदिए। डिलिटको क्वेरी लेख्न सक्यो। योमा नि 5 मार्क्स आउँछ, 5 मार्क्सको क्वेसन हो। ल, हामी केही ढिला नगरी क्वेसनतर्फ लागौँ। सबभन्दा सुरुमा पिएचपी मैले लेखेँ। अनि पिएचपी पछि अब हाम्रो कनेक्सन पनि गर्नु पर्यो। डलर कनेक्ट गरिसकेपछि हाम्रो अब MySQLi underscore connect function लेखौँ। कनेक्ट फङ्सनले के गर्छ? अब माइएसक्युएल डेटाबेसलाई कनेक्ट गरिदिन्छ। अब हाम्रो के छ my local होस्टको त लोकल होस्ट। लोकल होस्ट भइसकेपछि अब यहाँ आउँछ हाम्रो युजर नेममा रुट अनि पासवर्डमा इम्प्टी बाई डिफल्ट। अनि हाम्रो अब हेर्नुहोस्, डेटाबेसको नाम के छ? एनइबी दिएको छु मैले, एनइबी। यति गऱ्यो भने हाम्रो डेटाबेस कनेक्ट भइसक्यो। अब डेटाबेस म चेक गरिदिन्छु। If dollar connect equal true भयो भने यसले के अब हाम्रो आउटपुट दिन्छ? Connection successful, CONNECTION connection SUCCESSFUL, connection successful। अब इल्स if connection हाम्रो सक्सेसफुल भयो भने त यो भ्यालु फल्स आउँछ। यहाँ फल्स आयो भने हाम्रो के यसले के रिटर्न गरिदिन्छ, आउटपुट दिन्छ? Connection unsuccessful, UNSUCCESSFUL, unsuccessful। अब म यहाँ माइएसक्युएल अन्डरस्कोर कनेक्ट इररवाला म त्यो लगाइदिन्छु, फङ्सन लगाइदिन्छु, MySQLi underscore CONNECT connect error। यति गऱ्यो भने यसो अब माइएसक्युएल यो फङ्सनले के भन्छ, म अघिदेखि भन्दैछु हजुरहरूलाई, यसले के भन्छ भन्नुहोस् एकचोटि आफै रिकल गर्नु त। यसले अब हाम्रो कहाँ कनेक्सनमा if connection भएन भने कहाँ गएर मिस्टेक भएको छ त्यो चेक गरेर युजरलाई देखाउने काम गर्छ MySQL underscore connect underscore error भन्ने फङ्सनले। अब हामी यति काम सक्यौँ होइन। अब हामी अब एजमा के हाम्रो के टास्क पर्फर्म गर्ने चाहिँ डिलिट the exam भनेको छ। डिलिट भनेको छ कि छैन हेर्नुहोस् त, delete the exam equals to 2082। अनि त्यसपछि in the exam table, exam टेबलमा इक्जाम 2082 इयरको इक्जामलाई डिलिट गर्न भनेको छ। अब यसलाई म सबभन्दा सुरुमा एउटा भेरिएबल क्रिएट गर्नु पऱ्यो। भेरिएबल म के क्रिएट गरिदिउँ त? भेरिएबलको लागि म राखिदिन्छु बोर्ड राखिदिन्छु। ल, BOARD dollar board राखेँ होइन। अब हाम्रो डबल इन्भर्टेड कमा ओपन भयो। डबल इन्भर्टेड कमा ओपन भइसकेपछि अब हामीले सबभन्दा सुरुमा एसक्युएलको क्वेरी के छ? डिलिटको। डिलिट गर्नु पऱ्यो भने केही नसोच्ने, DELETE delete keyword लेखिदिने, डिलिट। अनि केमा गएर डिलिट गर्ने त? From, delete from. अब टेबलको नाम के हो त? टेबलको नाम हेर्नुहोस् त, इक्जाम छ कि छैन यहाँ? टेबलको नाम इक्जाम, टेबलको नाम इक्जाम छ भने मैले यहाँ इक्जाम राखेँ, इक्जाम। अनि त्यसपछि के गर्ने? वेयर। अब हाम्रो त वेयर क्वेरी युज गर्नु, वेयर के भने चाहिँ इक्जाम इक्वल्स टु जहाँ 2082 छ त्यहाँ इक्जाम टेबलभित्र इक्जाम इक्वल्स टु 2082 भएको ठाउँलाई डिलिट गर्नको लागि where EXAM exam equals to 2082 यति लेख्यो भने सक्यो। ल, यति भयो भने एसक्युएल क्वेरी मैले लेखेँ। अब यसलाई एसक्युएल क्वेरी र अब डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो। डेटाबेसको लागि मैले यहाँ फेरि एउटा रेस भन्ने किवर्ड, आरइएस रिजल्ट भन्ने किवर्ड लिएँ होइन। अब माइएसक्युएलआई अन्डरस्कोर क्वेरी एउटा फङ्सन राख्छु। फङ्सन अब पहिला अब हाम्रो कनेक्सनको नाम डलर कन यहाँ छ कनेक्सन। अनि त्यसपछि यति गऱ्यो भने डलर आरइएस यति। अब यो जुन भएको जुन होइन आरइएस होइन, हाम्रो कुन भेरिएबलको नाम के छ? डलर बोर्ड। बोर्डभित्र भएको जुन एसक्युएल क्वेरी छ त्यो गएर उता कनेक्ट भइदिन्छ हाम्रो डेटाबेसमा। अब जुन अब इक्जाम भन्ने टेबलभित्र जुन exam equals to 2082 हो त्योलाई गएर डिलिट गरिदिन्छ। यति गऱ्यो भने अब हामी चेक गरौँ न, if dollar RES यो ट्रु भयो भने के यसले के भ्यालु यसले आउटपुट के दिनु पर्यो? Data deleted, data DELETED deleted। Else अब इफ यहाँ अब केही प्रब्लम भयो भने अब के यसले आउटपुट दिनु पर्यो त युजरलाई? आउटपुट त केही दिनु पर्यो। Echo data not deleted, data not deleted, deleted यति गऱ्यो भने अनि के को कारणले मिस्टेक आएको छ त्यो मिस्टेक देखाउनको लागि MySQLi underscore connect अन्डरस्कोर इरर भन्ने मैले फङ्सन युज गरेँ। अनि यति गऱ्यो भने सक्यो। यति गऱ्यो भने अब म इल्स पनि इल्सको कन्डिसन आइसक्यो। अब म डेटाबेसलाई अब क्लोज गरिदिन्छु, माई एसक्युएलआई अन्डरस्कोर क्लोज। अनि त्यसपछि के छ हाम्रो डेटाबेसको अब कनेक्सनको अब कुन डलर थियो, डलर कनेक्सन थियो, डलर कनेक्सन कुन भेरिएबल, डलर कनेक्सन भेरिएबल। अनि यति गऱ्यो भने सक्यो। ल यति भयो भने हाम्रो यो सक्यो। अब यसले यति लेख्यो भने अब हाम्रो जुन टेबल थियो इक्जाम भन्ने टेबल, त्योबाट इक्जाम 2082को बोर्डलाई गएर डिलिट गरिदिन्छ यसले। यो यति गऱ्यो भने 5 मार्क्स आयो। आजको भिडियोमा मैले के के गरेँ त आज म फेरि एकचोटि सरर भनिदिन्छु। आज सुरुमा मैले यहाँ हेर्नु, सबभन्दा सुरुको क्वेसनमा मैले एउटा डेटाबेस क्रिएट गरेँ। डेटाबेसलाई अब त्यसपछि जुन लोकल होस्टसँग कनेक्ट गरेँ डेटाबेसलाई पनि। डेटाबेसलाई कनेक्ट गरिसकेपछि मैले त्यहाँ एउटा टेबल क्रिएट गरेँ। टेबल क्रिएट गरेँ, मोन्टेसरी भिजुअलाइजेसन भन्ने एउटा टेबल क्रिएट गरेँ। मोन्टेसरी भिजुअलाइजेसन टेबल क्रिएट गरिसकेपछि होइन, मोन्टेसरी भन्ने टेबल क्रिएट गरिसकेपछि त्योभित्र नेम एड्रेस र मैले त्यो के भन्छ नेम एड्रेस र रोल नम्बर मैले इनपुट गरेँ। यहाँ हेर्नुहोस्, यति गऱ्यो भने हाम्रो 8 मार्क्सको क्वेसन ओल्ड is गोल्डको क्वेसन सकियो, यो क्वेसन नै सकियो होइन। अनि त्यसपछि मैले एउटा के गरेँ, अब यो क्वेसन सिसिआरसीको प्रिबोर्डमा सोधेको रहेछ। अब इक्जाम भन्ने एउटा डेटाबेसभित्र गएर अपडेट गर्ने, अब जसको आइडी 1 छ त्यो मान्छेको नाम रञ्जन गएर अपडेट गरिदिने, यो पनि मैले गरेँ 5 मार्क्सको क्वेसन। अनि त्यसपछि यो अब एनइबीको एउटा मैले डेटाबेस बनाएको थिएँ होइन। अनि त्यसपछि त्योभित्र इक्जाम भन्ने टेबलभित्र इक्जाम 2082लाई मैले क्यान्सल गरिदिएँ, डिलिट गरिदिएँ, त्यो कुरा पनि मैले गरेँ। यो तिनवटा क्वेसन गरेँ। लगभग मैले पिएचपी विथ माइएसक्यूएलको पुरै पोर्सन आज मैले कभर गरेँ। केही क्वेसन भयो भने कमेन्ट बक्समा राख्दै गर्नु होला, म हजुरहरूको सबै क्वेसनहरू सल्भ गरेर भिडियो बनाइदिनेछु अर्को भिडियोमा। Thank you for watching.